दैलेखको दुल्लु नगरपालिका सांस्कृतिक र पर्यटकीय हिसाबले ऐतिहासिक नगरपालिका हो। प्राचीन तथा धार्मिक हिसाबले सम्पन्न दुल्लु नगरपालिकालाई कर्णाली प्रदेशकै नमुना र समृद्ध नगरपालिका बनाउन नगर प्रमुख घनश्याम भण्डारी लागि पर्नु भएको छ। नगरको समग्र विकास र समृद्धिका लागि नगर प्रमुख भण्डारी अहोरात्र सक्रिय भएर लाग्नु भएको छ। नगर प्रमुख भण्डारी निर्वाचित भएदेखि नै नगरको समग्र विकास र समृद्धिका लागि सक्रिय भएर लाग्नु भएको हो। निर्वाचनमा गरेका प्रतिबद्धता बमोजिम आफूले कार्य गरिरहेको नगर प्रमुख भण्डारीको भनाइ छ। दुल्लु नगरपालिकाले कोभिडको सङ्कटपूर्ण अवस्थामा पनि स्वास्थ्य सेवालाई सरल, सहज र प्रभावकारी बनाई नगरवासीलाई छिटो, छरितो र प्रभावकारी रूपले स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएको नगर प्रमुख भण्डारीले बताउनु भएको छ। दुल्लु नगरपालिकाले कोभिड-19को रोकथाम, नियन्त्रण र व्यवस्थापनको साथसाथै पूर्वाधार विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन, खानेपानी, संस्कृति तथा सम्पदा संरक्षण, फोहोर मैला व्यवस्थापन, वातावरण संरक्षण, कृषि लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेर कार्य गरिरहेको दुल्लु नगरपालिकाका नगर प्रमुख घनश्याम भण्डारी बताउनुहुन्छ।
कर्णाली प्रदेशको दुल्लु नगरपालिका 156 वर्ग स्क्वायर फैलिएको नगरपालिका हो र वीरेन्द्रनगरपछि जनसङ्ख्या र भूगोलको हिसाबले दोस्रो ठुलो नगरपालिका पनि हो। र त्यहाँ हामी निर्वाचित भएपछि हामी 13वटा वडामध्ये सबै वडा कार्यालय मार्फत वडाको सेवा प्रवाह भएको छ भने 17वटा स्वास्थ्य संस्था मार्फत हामीले अहिले नागरिकलाई स्वास्थ्य उपचार गरेको अवस्था छ। दुल्लु अस्पताल कर्णालीमा भएको एउटा मात्रै स्थानीय तहमा रहेको अस्पताल हो र त्यसले अहिले पनि चारवटा विशेषज्ञ डाक्टरहरूबाट सेवा उपलब्ध गराइरहेको छ भने शिक्षाका हिसाबले हेर्दाखेरि पञ्चकोशी बहुपराधी शिक्षालय गरिबका छोराछोरीहरूले पढ्नका लागि भनेर स्थापना नगरपालिकाले आफैले स्थापना गरेको विद्यालय हो र सो विद्यालयमा 5000 मासिक फी बुझाएर जनता छोराछोरीले सिभिल, कृषि, वन र पशुका कार्यक्रमहरू अध्ययन गर्न पाएका छन्। त्यस्तै पञ्चकोशी वेद विद्याश्रम जो कर्णाली प्रदेशकै धार्मिक विद्यालयको रूपमा छ र त्यसमा पनि अहिले संस्कृत र परम्परागत धार्मिक विद्यालयको रूपमा अगाडि बढाएको छ। त्यसले अहिले 1/12 को स्वीकृति पाएको अवस्था छ। त्यसलाई थप विकास गर्दैछौँ भने प्राकृतिक स्रोत व्यवस्थापन कलेज कृषि तथा वन विज्ञान विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा यसै शैक्षिक सत्रबाट भर्ना खोलेको अवस्था छ र अन्य हामीसँग भएका 58वटा विद्यालयहरूलाई पनि शैक्षिक गुणस्तर सुधार र भौतिक पूर्वाधार सुधारमा हामी लागिरहेको अवस्था छ। सँगै पर्यटकीय पूर्वाधार निर्माणका लागि पञ्चकोशी क्षेत्रका महत्त्वपूर्ण धार्मिक तीर्थस्थलहरूको डिपिआर निर्माणको काम सम्पन्न भएर अहिले कार्यान्वयन चरणमा गत साल केही काम भयो भने यो वर्ष हरेक नाभिस्थान, श्रीस्थान, धुलेश्वर, पादुका, तल्लो नुकेश्वर र स्वामी कार्तिकेय सँगै हाम्रो पौवा सांस्कृतिक सङ्ग्रहालयलाई 1-1 करोड दरले 7 करोड रकमको टेन्डर आह्वान गरिसकेको सङ्घीय सरकारको समन्वय र मा त्यो कुरा अगाडि बढाएको छ भने मालिकाको लोहरे मालिका लिफ्टिङ खानेपानीको पनि टेन्डर प्रकाशन भएको छ 18 करोडको भने कर्णाली कोटाथला दुल्लु खानेपानी आयोजना 34 करोडको टेन्डर निस्किने क्रममा छ।
सहरीकरणलाई व्यवस्थित बनाउने, नगरवासीलाई छिटो, छरितो र प्रभावकारी रूपले सेवा प्रवाह गर्ने लगायत नगरको समग्र विकास र समृद्धिलाई प्राथमिकतामा राखेर दुल्लु नगरपालिकाले कार्य गरिरहेको नगर प्रमुख भण्डारीले बताउनु भएको छ।
दुल्लु नगरपालिकाले उपलब्ध गराउने सार्वजनिक सेवा र वस्तुहरूलाई प्रभावकारी बनाउनका लागि अहिले सबै वडा कार्यालयहरूमा हामीले भौतिक संरचना निर्माणको काम 8 नम्बर वडा बाहेक अरू सबै वडा कार्यालय निर्माण भइसकेको अवस्था छ र अहिले हामीले सिफारिस सफ्टवेयर लागू गरेर नागरिकलाई वडैमा पनि आउन अप्ठ्यारो नहोस् भन्ने हिसाबले उहाँहरूले सिफारिस मार्फत काम गर्न सकियोस्, एकरूपता होस् भन्ने कुरा अगाडि बढाएको छौँ भने अहिले पञ्जीकरणलाई अनलाइन सिस्टममादेखि लिएर सामाजिक सुरक्षा भत्तालाई ब्याङ्किङ प्रणाली मार्फत लागू गर्ने कुरादेखि लिएर नागरिकहरूको गुनासो सुन्ने संयन्त्र बनाएर उहाँहरूको कम्प्लेनलाई सुन्ने कुरा पनि अगाडि बढाएको छौँ भने टोल विकास संस्था मार्फत टोलका विकास निर्माण गतिविधिलाई सम्बोधन गर्ने कोसिस भइरहेछ भने उहाँहरूले पाउने सार्वजनिक सेवा र वस्तुमा एकरूपता होस्, विभेद नहोस्, गुणस्तरीयता रूपमा दिन सकियोस् भन्ने हिसाबले कर्मचारी क्षमता विकास कार्यक्रमहरू पनि सँगसँगै अगाडि बढाइरहेको छ।
दुल्लु नगरपालिकाले नगरवासीको माग र चाहना बमोजिमका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउँदै नगर प्रमुख घनश्याम भण्डारी नगरपालिकाले सङ्घीय सरकार र प्रदेश सरकारसँग पनि आवश्यक समन्वय र सहकार्य गरेर नगरको समग्र विकास र समृद्धिका लागि कार्य गरिरहेको बताउनुहुन्छ।
विकास निर्माण कामहरू सडक निर्माणदेखि लिएर अन्य गतिविधिहरू पनि सन्तोषजनक रूपमा अगाडि बढेको छ। तर हामी एकदम 80% गुठी भएको नगरपालिका भएको हुनाले एकदम न्यून आन्तरिक आय भएको नगरपालिकाले हाम्रो सक्ने क्षमताले नागरिकहरूले प्रश्न नउठ्ने गरी र उहाँहरूको जनताको इच्छा चाहना त असीमित छ, हामीसँग भएको सीमित स्रोत साधनको असीमित प्रयोग गरेर जनताको इच्छा आकाङ्क्षा पुरा गर्ने र हामीले दुल्लु क्षेत्रको विकासका लागि आवश्यक काम अगाडि बढाइरहेका छौँ र सङ्घ र प्रदेशको समन्वयमा केही महत्त्वाकांक्षी योजनाहरू पनि अगाडि बढ्दैछन्। नयाँ सहर आयोजना अन्तर्गत स्मार्ट सिटीको कार्यक्रम अन्तर्गत पाली पिपलगाडीदेखि लिएर मध्यबाडीको घ्याँतीसम्म 14.5 किलोमिटरको टेन्डर हुने काम अगाडि बढ्दैछ भने अन्य ठुला पूर्वाधारका कामहरू पनि अगाडि बढाउँदैछौँ र नागरिकलाई सन्तुष्ट राख्ने हाम्रो अधिकतम कोसिस भइरहेको छ।
दुल्लु नगरपालिकालाई सुशासन मैत्री, पारदर्शी र जवाबदेही बनाइएको नगर प्रमुख घनश्याम भण्डारीको भनाइ छ। दुल्लु नगरपालिकाको समग्र विकास र समृद्धिका लागि आगामी दिनमा अझ बढी सक्रिय भएर लाग्न नगरवासीहरूलाई नगर प्रमुख घनश्याम भण्डारीले आग्रह पनि गर्नुभएको छ। दैलेखको डुङ्गेश्वर गाउँपालिकाका जनप्रतिनिधिहरू पनि गाउँपालिकाको समग्र विकास र समृद्धिका लागि सक्रिय भएर लाग्नु भएको छ। डुङ्गेश्वर गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष टेकबहादुर भण्डारी समग्र डुङ्गेश्वर गाउँपालिकाको विकास र समृद्धिका साथसाथै 5 नम्बर वडाको समग्र विकास र समृद्धिका लागि अहोरात्र लागि पर्नु भएको छ। डुङ्गेश्वर गाउँपालिका र वडा कार्यालयमा भइरहेको विकास र सेवा प्रवाहका कामहरूको सम्बन्धमा जानकारी दिनुहुँदै डुङ्गेश्वर गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष टेकबहादुर भण्डारी।
विकास निर्माणका कामहरू अब तीव्र रूपमा अगाडि बढिरहेका छन् र जस अन्तर्गत हाम्रो डुङ्गेश्वर गाउँपालिकामा करिब करिब विकासका पूर्वाधारहरूमध्येमा बत्तीको काम करिब 80% पुरा भइसकेको छ र बाटा सडकहरू पनि सबै ठाउँमा पुगिसकेको अवस्था छ र खानेपानीको पनि प्रक्रिया अगाडि बढिरहेको छ र यस्तै गरेर डुङ्गेश्वर गाउँपालिकामा जुन गाउँपालिकाको भवन पनि निर्माण अवस्थामा भइरहेको छ र यसै गरी स्वास्थ्यको काम पनि यो आगामी वर्षदेखि अगाडि बढ्ने भइरहेको छ र जसमा डुङ्गेश्वर गाउँपालिकाको जुन जनआकाङ्क्षा अनुसार विकासका कार्यक्रमहरू अगाडि बढिरहेका छन् र एउटा जुन आर्थिक समस्याको कारणले गर्दाखेरि अब जुन जनआकाङ्क्षा छ र त्यो अनुसार हामीले पुरा गर्न सकेका छैनौँ र त्यसलाई पनि हामी आगामी वर्षमा यसलाई चाहिँ जुन जनआकाङ्क्षा अनुसार र जुन निर्माण कार्यहरू अधुरा भइरहेका छन् त्यसलाई हामी सम्पन्न गर्नका लागि तत्पर रहेका छौँ। वडाको विकासको कार्यक्रमको सन्दर्भमा अब डुङ्गेश्वर गाउँपालिका वडा नम्बर 5 का अब सम्पूर्ण टोल बस्ती स्तरसम्म यो चाहिँ सडक निर्माण कार्य सम्पन्न भइसकेको छ र सबै टोल बस्तीहरूमा यातायातको सुविधाहरू अथवा बाटाहरू पुरा गइसकेका छन् र त्यस्तै बत्तीको कुरा गर्ने हो भने डुङ्गेश्वर गाउँपालिका वार्ड नम्बर 5 मा करिब करिब अब 80-85% बत्ती पुगिसकेको अवस्था छ र अब 10-15% कार्यक्रम यो आर्थिक वर्षभित्रै जुन टेन्डर भइरहेको छ त्यो बत्ती र त्यसमा हामी चाहिँ 95-100% सम्म पुरा गर्नेछौँ। र खानेपानी प्रक्रियामा पनि हामीले करिब अब जुन यो दुर्गम स्थान भनेको जडी, आरू, पाङकोट हुँदै पोखरीपाटासम्मको अवस्थामा हामीले एक घर एक धारा निर्माण कार्यक्रम हामीले करिब करिब पुरा गरिसकेका छौँ र जुन डाँडा डुङ्गेश्वर गाउँपालिका वार्ड नम्बर 5 को साबिक वार्ड नम्बर 5 र 6 मा अहिले सङ्घीय सरकारको तर्फबाट जुन 1 करोड 20 लाख रुपियाँ परेको छ त्यसको सर्वे भइसकेको छ र टेन्डर भइसकेको छ र यही आर्थिक वर्षभित्रमा हामीले जुन रगचाना वृहत खानेपानी योजनाबाट प्रत्येक घरमा करिब 120 घरमा हाम्रो साबिक वार्ड नम्बर 5 र 6 मा पनि खानेपानी सम्पन्न हुनेछ भन्ने हामीले चाहिँ यो कार्यक्रम अगाडि सारेका छौँ।